फेसबुकमा कन्टेन्ट मोनिटाइजेसनको अप्सनै देखाएको छैन। कतिपय पेजमा फेसबुक मोनिटाइजेसनको अप्सनलाई हटाएको छ, डिसेबल गरिदिएको छ भने कतिपय पेजमा रहेको छ तर इन्भिटेसन ओन्ली रहेको छ, जति राम्रो पर्फर्मेन्स गर्दा नि। आउनुहोस् यसको बारेमा आज विस्तृत छलफल गरौँ, आखिर किन चाहिँ भइरहेको छ त यस्तो खालको समस्या। नम्बर 1, तपाईँहरूकोमा देखाइएको छैन भने एक नम्बर के हुनसक्छ, तपाईँहरूको युनिक यानि कि भर्खर नयाँ बनाएको हुनसक्छ एकाउन्ट। त्यो अवस्थामा 3 महिना जबसम्म पुरा हुँदैन तबसम्म देखाइँदैन। 2, कुनै पनि कम्युनिटी भाइलेन्स गरेको वा भने कन्टेन्ट मोनिटाइजेसनको जुन पोलिसी हुन्छ त्यसलाई भाइलेन्स गर्नुभएको हुनसक्छ। अरूको रिल्स वा अडियोलाई हुबहु राख्नुभयो भने त्यो अवस्थामा क्लेम पनि आइदिन्छ कपिराइट, वा भने त्यो डाइरेक्टली जुन आइडी हुन्छ कपिराइट आइडी त्यसलाई लिएर आएर इस्यु आइदिन्छ। या भनौँ कि अरूको जुन चिजहरू हुन्छन् भिडियो, फोटो वा भने कुनै रिल हाल्नु भने त्यो अवस्थामा हुँदैन। तेस्रो नम्बरमा हुनसक्छ या त तपाईँहरूको इन्साइट राम्रो नहुन सक्छ, यानि कि इनएक्टिभ, यानि कि तपाईँहरूले पोस्टहरू कहिलेकाहीँ मात्रै गर्नुहुन्छ, धेरै गर्नुहुन्न भने त्यो अवस्थामा। अब एक्ज्याक्टली कन्टेन्ट मोनिटाइजेसन भने चाहिँ के हो त? कन्टेन्ट मोनिटाइजेसन भनेको तपाईँहरूले फेसबुकमा गर्नुभएको पोस्ट जुनसुकै, चाहे त्यो टेक्स्ट, भिडियो, अडियो वा पनि कुनै पनि प्रकारको रिल राख्नुहुन्छ वा स्टोरीमा पनि राख्नुहुन्छ भने त्यस बापत तपाईँहरूलाई केही बोनसेस आउँछ। It's not about the ad, त्यो एड बिना पनि पैसा आइदिन्छ यसमा। हो, यो चाहिँ हुन्छ कन्टेन्ट मोनिटाइजेसन, यानि कि कन्टेन्टलाई मात्रै मोनिटाइजेसन गरिदिन्छ फेसबुकले। यो अप्सन नेपालमा भर्खरै मात्रै आएको हो, तर कतिपयको साथीहरूको हटेको छ। अब यो एक प्रमुख कारण हुनसक्छ कि तपाईँहरूको एकाउन्ट नयाँ भएको, कपिराइट कुनै बाँकी रहेको इस्युहरू, वा भने कुनै पनि प्रकारको इनएक्टिभ भएको। जस्तै यहाँ मसँग एउटा हेर्नुहुन्छ भने मसँग एउटा छ 1 मिलियन भ्यू भएको पेज, तर यसमा एउटा राम्ररी हेर्नुहुन्छ भने यत्रो भ्यू हुँदा पनि आखिर केही देखिएको छैन, कन्टेन्ट मोनिटाइजेसनको अप्सन देखाएको छैन। किन? किनभने यस पेज मैले अरूको फोटोलाई नै राखिदिएको छु वा अरूको कन्टेन्ट उठाएर राखिदिएको छु भने त्यो अवस्थामा चाहिँ फेसबुकले बुझ्छ कि यो अरूको कन्टेन्ट हो, त्यो अवस्थामा यसले दिँदै दिँदैन। सो त्यो भएर युनिकपन पनि हुनु पऱ्यो, तपाईँहरूले अरूको केही युज गर्नु भएन, आफ्नै युनिकपन, आफ्नो फोटो भिडियो हुनु पऱ्यो। त्यो भए बापत उसले चाहिँ तपाईँहरूलाई फाइनलाइज गरिदिन्छ। नत्र भने अहिले नेपालमा छ, नेपालमा यो अप्सन छ। बस अहिलेलाई के गर्नुहोस्, अर्को मेन प्रमुख कारण हुनसक्छ यसमा बगको कारण हुनसक्छ। अब यसलाई फिक्स हुन समय लाग्छ, करिब 6 महिना जति समय लाग्न सक्छ। त्यो अवधिभरमा तपाईँहरूले फेसबुकलाई एउटा स्टेबलवाला अलिकति पर्फर्मेन्स वाइज भएकोलाई गर्नुहोस्, त्यो भयो भने तपाईँहरूको फेसबुक अझै इन्क्रिज हुँदै जान्छ। र यस बापत फेसबुकले तपाईँलाई यो अप्सन दिएको हुन्छ। र कन्टेन्ट मोनिटाइजेसन सेटअप गरिसकेपछि केही गर्नु परेन, बस तपाईँले आफ्नो पोस्ट, टेक्स्ट मात्रै लेख्नुहुन्छ नि, स्ट्याटस होइन, त्यो अवस्थामा पनि तपाईँलाई पे गर्छ फेसबुकले। कतिपय नेपाली साथीहरूको पनि जो कलाकार हुनुहुन्छ उहाँहरूको पनि त्यसरी मोनिटाइजेसन भइरहेको छ। अब बाहिर भन्ने हो भने त बाहिरी कन्ट्रीहरूमा धेरै समय अघिदेखि गरिरहेको छन्, फेसबुकमा भर्खरै सुरु भएको छ। अब यसलाई भन्नुहुन्छ भने पर्फर्मेन्स वाइज पे गर्छ फेसबुकले, कहिले हाई गर्छ कहिले लो गर्छ। यो चाहिँ कस्तो खालको पर्फर्मेन्स भएको छ, रिच मात्रै होइन, इम्प्रेसन पनि कति गएको छ टेक्स्टमा, त्यो आधारमा गर्छ। त्यो भएर अहिलेलाई लागिहाल्नुहोस्, अहिले यो काममा लाग्नुहोस्, भोलिको दिनमा अपडेट आयो भने तपाईँले अपडेट गर्न सक्नुहुन्छ। मेन प्रमुख एक कारण भनेको चाहिँ तपाईँहरूको फेसबुक नयाँ भएको हुनसक्छ, वा भने तपाईँहरूको कुनै पनि प्रकारको कपिराइट क्लेम वा आफ्नो युनिक कन्टेन्ट नभएको हुनसक्छ, अरूको उठाएर हाल्नुभएको हुनसक्छ। तेस्रो भनेको चाहिँ इन्साइट राम्रो नभएको हुनसक्छ, यानि कि पर्फर्मेन्स राम्रो नभएको हुनसक्छ। यो तिनवटा चिजलाई राम्रोसँग ध्यान दिनुहोस् र गर्नुहोस्, एकचोटि अझै गर्दै जानुहोस्, पछि गएर बग फिक्स भइसकेपछि आइहाल्छ। अब अहिलेलाई कुनै पनि प्रकारको तपाईँले रिपोर्ट गर्नुभयो भने, मैले 3-4 चोटि रिपोर्ट गरेँ, यसमा केही फरक परेन। रिपोर्ट गरेँ, ओरेँ, मेल गर्नलाई कुनै अप्सन छैन, तर पनि मैले खोजेँ, भेटिनँ है, र गर्दै गएँ, काहीँ केही भएन। बस अहिलेलाई यो एउटा बगको रूपमा मात्रै रहेछ, पछि यो फिक्स हुन्छ। हस् त धन्यवाद। बाँकी अरू कुनै पनि प्रकारको समस्या छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ।